गए राति राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बीचको यो संवाद जो भयो, यसले के अब मुलुकको राजनीतिको परिदृश्य अब उज्यालोतिर जाँदैछ भन्ने सङ्केत हो या यो संयोग मात्रै हो?
हजुर हजुर। होइन, यस्तो हो, मुख्य कुरा त के छ भने राज्य बनाउने सवालमा अब जति पनि मान्छेहरू जुट्नुपर्छ भन्ने सवाल हो भने त्यो चाहिँ अब एकता हुनुको आवश्यकता अरू विकल्पै छैन।
हजुर
होइन, आफै बन्ने हो नि, व्यक्ति बन्ने हो भने त जो जो बने पनि भयो। यहाँ त पार्टी त अलि च्याउसरी फेरि पनि नयाँ खोलेका छन्। तसर्थ जो चाहिँ राज्यप्रति अलि उत्तरदायित्व छ, जो राज्यप्रति अलि जिम्मेवारी साथीहरू हुनुहुन्छ, उहाँहरूको एकता अनिवार्य छ र हाम्रो पार्टी सभापतिले नै त्यसकै मस्कतको रूपमा चाहिँ उहाँहरूलाई भेटिराख्नु भएको छ। जहाँसम्म लाग्छ यो एकता हुन्छ र चाहिँ पछि भविष्यमा चाहिँ यसले राम्रै रूप लिन्छ। तपाईँले भने जस्तै राष्ट्र चाहिँ राजनीतिक रूपमा चाहिँ उज्यालोतिर कुद्छ।
हजुर, जस्तै गएको बिहिबारको त्यो तुलसीपुर उच्च अदालतको आदेशपछि शुक्रबार चाहिँ रविको रिहाई र रिहाईसँगै चितवनमा चाहिँ आफ्ना शुभचिन्तक र मतदाताहरूलाई सम्बोधन गर्ने क्रममा रविले म प्रधानमन्त्री बन्नुला नबन्नुला, मन्त्री नबन्नुला, तर भ्रष्टहरूलाई चाहिँ तह लगाइने छ पक्कै पनि भनेर जुन रविले सार्वजनिक रूपमा दिएको अभिव्यक्तिको यो श्रृङ्खला चाहिँ बालेनसँगको संवादसम्म आइपुगेको हो।
यस्तो छ, यो समग्र राज्यको अवस्थालाई हेर्ने हो भने हामी यस्तो चाहिँ राष्ट्रमा जन्मिएको छौँ, यस्तो देश छ, यस्तो बहुभाषी, बहुजाति, बहुक्षेत्रिक होइन, भूगोलले देखि त्यस्तै बहुधार्मिक पनि छ। यस्तो राष्ट्रलाई तपाईँको त आज माग्नेको देश बनाएको छ, भिखारीको देश बनाएको छ, भ्रष्टाचारी देश बनाएको छ, विश्व साङ्गो नाङ्गो नाच त काङ्ग्रेस एमाले माओवादीले गरिरहेको छ नि।
हजुर
अब जति पनि नयाँ शक्तिहरू आएका छन्, नयाँ राजनीतिक दलका मान्छे उदयमान भएको छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहोस्, बालेन भन्नुहोस्, कुलमान हक साङबाङ भन्नुहोस्, सबैजना के यो चाहिँ तपाईँको एकतामा आइसकेपछि यो भ्रष्टाचारीहरू चाहिँ मन नभए पनि अब चाहिँ तल लाग्नुपर्छ है।
हजुर
यो राष्ट्रले खोजेको नेतृत्व यस्तो भन्ने आवाज उहाँ हो र चाहिँ उहाँ भए पनि नभए पनि अब चाहिँ त्यो कार्यदिशापट्टि जानुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र एउटा चाहिँ सुशासनयुक्त समाज बनाएर लानुपर्छ भन्ने उहाँको अभिव्यक्ति त्यता हो।
हजुर हजुर, जस्तै
प्रधानमन्त्री जो भए पनि केही फरक पर्दैन, तब चाहिँ यतातिर चाहिँ लानुपर्छ भन्ने कुरा हो।
हजुर, रविको रिहाईसँगै देउवा र ओलीको चाहिँ भेटघाट निकै बाक्लिएको छ र संसद बिउताउनेसम्मका कोसिसहरू भइरहेका छन्। रविको यो आगमन भनौँ अथवा रिहाई पछाडि र बालेनसँगैको सबैको नयाँ शक्तिहरू बिचको एकाकार भएर देश चाहिँ अगाडि बढाउनुपर्छ भनेर जुन खालको चाहिँ एउटा अभिव्यक्ति प्रतिक्रिया आइसकेपछि सानेपा र गुन्डुको जति चाहिँ भेट बाक्लिएको छ नि सर, यसले चाहिँ के अब रवि बालेन अनि चाहिँ ओली देउबा भर्सेस भइराखेको हो या के हो राजनीतिमा?
हजुर हजुर, यस्तो हो। अब काङ्ग्रेस एमाले माओवादी भनेको सिद्धान्तविहीन राजनीति गर्ने मान्छे भइसकेका छन्।
हजुर
सत्ता र शक्तिको लागि उनीहरूले जहाँ जे पनि जसलासँग पनि सम्झौता गर्न सक्छन्। यो अनौठो चिज आम जनताले बुझिसकेका छ, यो अनौठो चिज होइन। उनीहरूले आफ्नो सत्ताको लागि काङ्ग्रेसले पहिला पनि हालेको एमालेलाई भोट, एमाले माओवादीलाई हालेको, चक्रव्यूह जस्तो क्या त्यहाँ भन्नुहोस् न। उनीहरू त्यो चाहिँ कसलाई त भन्दा उनी काङ्ग्रेस एमाले माओवादी आफू टिक्नको लागि हो होइन।
हजुर
र अहिले हामीले चाहिँ को टिक्छ को के त हुन्छ भन्ने कुरा होइन। हामीले चाहिँ राष्ट्रको लागि चाहिँ अब चाहिँ के गर्ने भन्ने दिशामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहङ्कार रहेको छ। उहाँहरूले जहाँसम्म लाग्छ के अरे चाहिँ संसद बिउताउने भन्ने सवालमा चाहिँ यो चाहिँ हास्यास्पद लाग्छ क्या। अब कताको सांसद बिउताउने हो होइन, जनतासँग किन डराएका छन्? यदि उनीहरू जनमत लिन चाहन्छन्, हामीले सरकार छोड भने हो, राष्ट्रिय स्वतन्त्र पार्टीले तिनीहरूलाई निकालेको हो, आम जनताले निकालेका हो नि काङ्ग्रेस एमालेको दुई तिहाईको सरकारलाई होइन भन्नुहोस् न।
हजुर
ऊ छोडेर भाग्ने, सरकारबाट भाग्ने, प्रधानमन्त्री भएर नाङ्गो नाच बनाएर छोडिदिने, देशमा कोही एउटा अभिभावकविहीन बनाएर राष्ट्रविहीन बनाएर ऊ छोडेर हिँड्ने अनि फेरि संसद बिउताउने भन्ने यस्तो नि कहीँ हुनसक्छ?
हजुर
तसर्थ यिनीहरूको भनेको यो चाहिँ अतालिने आवाज हो। यिनीहरू चाहिँ हताशायी भइराखेका छन्, अब कसो गर्ने होला, के गर्ने होला, छटपट औडा डा भइराखेको छ। हेर्नु न, प्रधानमन्त्री भइराखेको मान्छे पटक पटक होइन, तपाईँको उसको अभिव्यक्तिहरू तपाईँले सुनिराख्नु भएको छ नि होइन।
हजुर
हामीलाई कसैले चलायो भने हामी नेपाल ठप्प पार्छौँ भनेर यिनको चाहिँ तपाईँको चाहिँ नेपाल चाहिँ यिनका बाउले दिएको दाइजो हो होइन। आम नेपाली जनताले अब त्यसको प्रतिकार गर्छ क्या यहाँ, बुझ्नु नि के। त्यस कारणले अब यतातिर यिनको अभिव्यक्ति के छ, यिनीहरू त आत्तिराखेका छन्, यिनीहरू तर्सिराखेका छन्।
हजुर
तसर्थ यिनले के बोल्छन् भन्ने होइन, हामीले चाहिँ अब के गर्ने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ गम्भीर रूपमा सोचेर अगाडि जानुपर्छ है। हाम्रो भनाइ त्यता त छ, यिनीहरू त अहिले अत्तालिहाल्छन्, बोलिहाल्छन्, यिनीहरू मिल्लान्, यिनीहरू ठुलो कुरो होइन क्या। हिजो पनि मिलेका थिए खानालाई, आज पनि मिल्छन्, तर जनताले बुझिसकेका छन् भन्ने हाम्रो चाहिँ बुझाइ छ।
हजुर हजुर, जस्तै रवि, बालेन र अब कुलमान बीचको एकता हुने जस निकै सम्भावनाहरू देखिरहेको छ र यो सँगै फेरि अर्को एउटा नयाँ शक्तिको रूपमा उदाइरहेको हर्क साम्पाङले नेतृत्व गरिरहेको यो श्रम संस्कृति पार्टी पनि छ।
यता सुन्नुहोस् न,
तर हर्क साम्पाङको टीका टिप्पणी चाहिँ अलि बढी नै अलि उग्र, अलि अराजक देखिन्छ नि, यो किन होला यस्तो?
यस्तो भयो, हर्क साम्पाङजी उतातिरलाई ठिकै हुनुहुन्थ्यो होला, तर जुन खालको एउटा राजनीति गर्ने मान्छेले बोलिराख्नु भएको छ नि, उहाँको त्यो नै नैतिकता नै भएन क्या होइन।
हजुर
उहाँले जो बोलिराख्नु भएको छ यो असाध्यै चाहिँ गैर जिम्मेवारी बोली बोलिराख्नु भएको छ। उहाँ साँच्चीकै राष्ट्रको लागि हो भने त उहाँ पनि आउनुपर्छ नि एकीकृत हुनलाई, होइन र? राष्ट्रिय स्वतन्त्र पार्टी भने त आफ्नो प्लेटफर्म बनाइसकेको छ।
हजुर
कुलमानले भन्नुहोस् न, हामीले कुलमानलाई पनि सम्मान गरेकै छौँ, किनभने तपाईँ यो देशलाई चाहिने मान्छे हो। यदि देशको लागि माया गर्नुहुन्छ भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुहोस्, यो त्यो बहानामा होइन। अब किनभने सांसद अब चाहिँ निर्वाचन छिटै हुन्छ, निर्वाचनमा तपाईँ भाग लिनुपर्छ र भोलि चाहिँ तपाईँ मन्त्री बन्ने तपाईँ नै हो होइन।
हजुर हजुर
प्रधानमन्त्री बन्नु होला, मन्त्री बन्नु होला, तपाईँ नै बन्ने हो। तर पनि यसलाई चाहिँ राज्यलाई चाहिँ एकदम सबल बनाउने हो भने एकता हुन जरुरत छ, बालेनको पनि जरुरत छ। अब हर्कजीलाई चाहिँ यही हुन्छ भनेर मैले भन्न सक्दैन, किनभने उहाँ चाहिँ एउटा आफैमा अलिकति एकल हो कि मान्छे, एकल काटे हुन्छ नि त मान्छेको स्वभाव, त्यस्तो खालको देखिन्छ भने उहाँले चाहिँ फेरि राजनीति गर्ने चरित्रमा आफ्नो मलाई लागेको कुरा चाहिँ मेरो अवस्था कुन हो, मैले कुन धरातलको राजनीति गरिरहेको छु भन्ने पनि त्यति पनि ख्याल नगर्ने राजनीतिक कर्मी हो जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
पार्टी खोल्नु भएको छ, उहाँलाई पनि शुभकामना।
हजुर। जस्तै अब हामी संवाद चाहिँ गरौँ खास गरी बालेन अनि हर्क, बालेन कुलमान र बिचको जुन भेटवार्ता अनि मेयर बालेन, कुलमान र रवि तिनजनाको जुन भेटवार्ता र संवाद चलिरहेको बेलामा अब पार्टी एकीकृत भएर एउटै पार्टीका रूपमा अगाडि बढ्ने सम्भावना बढिरहेको छ जस्तो चाहिँ सङ्केतहरू देखिरहेका छन्।
हजुर
तथापि यी तिनैजना बिचको पनि विमतिहरू होलान्, आफ्नो चाहिँ रुचि त पक्कै पनि हुन्छन्, किनभने राजनीतिमा आइसकेपछि आफ्नो केही न केही उद्देश्य त हुन्छ नै।
हजुर, अँ ओहो
त्यो उद्देश्यहरूमा पनि यहाँहरूको पनि केही त्याग होला होइन, कुलमान र त्यसपछि बालेनहरूको पनि केही त्याग गर्नुपर्छ होला।
ओहो,
समग्र देशले पनि अब यो भेटलाई चाहिँ निकै सुखद रूपमा हेरेको बेलामा अब राजसभा कसरी अघि बढ्छ सर?
हजुर, अँ, यस्तो छ यो विषयमा के भने कुलमानजीसँग हामीले पार्टीले कुरा अहिले त सभापतिले नै आफूले भेटिसक्नु भयो बालनजीलाई त होइन।
हजुर
यो सब कुरो गरिराख्दाखेरि के छैन, उहाँहरू आफूहरूमा चाहिँ त्यति केही छैन, कन्फ्लिक्ट छैन, उहाँहरूलाई ढुक्कै छ। तर उहाँभन्दा पछाडि लाग्ने केही साथीहरूले चाहिँ अंश खोजिराख्नु भएको जस्तो भन्ने बुझिन्छ होइन। अब चाहिँ बालेनजी भयो, अब कुलमानजीहरूलाई उहाँलाई त्यति ठुलो आपत्ति छैन, उहाँहरू आएर एकता गर्नै पर्छ, यो हुनैपर्छ, यसको विकल्प छैन। यदि हामीले त्यसो गऱ्यौँ भने गरेनौँ भने काङ्ग्रेस एमालेको सत्ता आयो फेरि यिनीहरू जाने खोरमै हुन् सबैजना होइन। सबैलाई लागेको छ नि त मुद्दा त, यिनीहरूले जसरी पनि तपाईँको पछाउन सक्छन्, तसर्थ उनीहरू मिल्छन्। तर पछाडिका केही साथीहरूको कारणले गर्दाखेरि कुलमानजीलाई र बालेनजीलाई चाहिँ अलिकति असहज परेको जस्तो देखिन्छ। तर यो अब छिटै समस्या समाधान हुन्छ, धेरै ठुलो रूपमा हामीले लिएको छैनौँ। एकता हुनुपर्छ, हुन्छ, र यसले मात्रै हाम्रो चाहिँ राष्ट्रिय राजनीतिको लागि ठुलो चाहिँ सघाउ पुर्याउँछ र त्यहाँ चाहिँ भ्रष्टाचारीहरू नियन्त्रण गर्ने, सुशासन ल्याउने, समृद्धि ल्याउने जो खालको हाम्रो नारा छ त्यो छ। यो चाहिँ सीमित नारामा मात्र होइन कि व्यवहारमा उतार्न पर्ने यो पार्टीहरूको लागि ठुलो चुनौती छ। रवि लामिछानेलाई ठुलो चुनौती छ, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई ठुलो चुनौती छ। हामी चाहिँ यो चुनौतीको सामना गर्न तयार छौँ। विकास र समृद्धि जसरी पनि ल्याउँछौँ भन्ने अठोटका साथ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका जोडेका छौँ र उहाँहरू पनि त्यही देशकै लागि गरिदिनु, उहाँहरू पनि जोडिनुको विकल्प छैन। अब धेरै चाहिँ बहाना खोज्ने, धेरै मान्छेहरूलाई चाहिँ हाल त्यहाँ राख, यो त्यो गर भन्ने, पद मलैजा गर्ने आदि इत्यादि यो गर्ने बेला होइन। यतिखेर राष्ट्रलाई अप्ठ्यारो परेको छ, यो चाहिँ राष्ट्रलाई समृद्धितिर अगाडि कसरी बढाउने भन्ने मार्ग प्रदर्शन कसरी गर्ने भन्ने विषय सबैले सोच्नुपर्छ र एकतामा आउनुपर्छ भन्ने चाहिँ हामीले पटक पटक उहाँलाई भन्न छौँ। त्याग्न त सबैले त्यागिसक्नु भएको छ। रवि लामिछानेजीले म प्रधानमन्त्री बन्छु बन्दिनँ थाहा छैन भनिराख्नु भएको छ त, त्याग्नु भएको होइन र त्यो होइन।
हजुर हो
राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति पूर्व डिबी अर्यालजीले पनि भन्नुभएको थियो नि, हामी जति नुङ्गिन सक्छौँ हामी त्यति नुङ्गिन्छौँ, जबसम्म भाँचिँदैनौँ।
हजुर
त्यो भने के हो त भन्नुहोस् न, होइन?
हजुर हो, एउटा लचकता हो त्यो चाहिँ पक्कै पनि।
तर भाँचिने गरी लचकता हो नि त, हामीले त्यो सबै चिज अप्नाउँछौँ भनेर राखेको छ।
हजुर
उहाँहरूले यसलाई चाहिँ यिनीहरू चाहिँ यस्तो भए उस्तो भए भनेर धेरै उ नगरिकन एकता गर्नुको विकल्प छैन, एकता भएर अगाडि बढ्नुको विकल्प छैन। कुलमानजीलाई त मैले पटक पटक भनेको थिएँ, म आफ्नै अभिव्यक्ति गएको थियो, यदि राष्ट्रिय स्वतन्त्र पार्टीमा आउने हो भने पहिलो प्रधानमन्त्री जनजातिको छोरो नेपालले पाउन सक्छ है, यो कुलमानजीले चाहिँ बुद्धि पुर्याउनु पर्छ भनेर मैले पहिला पनि भने हो, मैले राष्ट्रिय स्वतन्त्र पार्टीमा नहुँदै पनि भने हो। तसर्थ उहाँलाई पनि म तपाईँहरूले धेरै चाहिँ त्यो नगर्नुहोस्, तपाईँहरू राष्ट्रिय स्वतन्त्र आउनुको विकल्प छैन। हाम्रो अनुरोध हो, आम जनताको अनुरोध हो, आम जनताको अपेक्षा हो होइन।
हजुर
कुलमान, बालेन र रवि मिल्न पर्छ, गोपी हमाल मिल्न पर्छ, हर्क पनि मिल्न पर्छ भने हो। तर हर्कको अभिव्यक्ति अलिकति क्षुद्र टाइपको देखिन्छ, तैपनि उहाँहरूलाई पनि सहज गरेर चाहिँ सकभर लानुपर्छ, एउटै मोर्चामा हिँडाउनुपर्छ।
हजुर, जस्तै अब यहाँहरूको जुन सक्रियता छ, रविको रिहाई पछाडिको जुन चाहिँ राजनीतिक दौडधुप छ, सरकारलाई भेट्ने कुरा, प्रधानमन्त्रीसँग संवाद गर्ने कुरा, अन्य शक्तिहरूसँग कुरा गर्ने कुरा, जस्तै गए राति चाहिँ अब के अरे बालेनसँगको उहाँको लामो चाहिँ संवादका कुरा, यी सबै कुराले चाहिँ अघि मैले सुरुमा भने जस्तै अब पुरानाहरूको चाहिँ लगभग दिन गयो, किनकि हिजो उनीहरू धेरै पटक परीक्षण भइसकेर जनता वाक्क दिक्क छन्। यो स्थितिमा अब निर्वाचन भयो भने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी नै अब मुलुकको चाहिँ पहिलो शक्तिको रूपमा आउन सक्ने आङ्कलनहरू गरिरहेका छन्। यो कति सत्यताको नजिक छ सर?
एक नम्बर कुरा त के छ भने रवि लामिछाने आफैमा एउटा व्यक्ति होइन, ऊ ब्रान्ड भइसकेको छ, राष्ट्रनायक जस्तो बनिसक्नु भएको छ।
हजुर
आम जनताले त्यो रूपमा हेरेको छ। 40,000 मान्छेहरूले चाहिँ तपाईँ हस्ताक्षर गरेको छ रवि लामिछाने ठग होइन भनेर, होइन भनौँ न।
हजुर
रवि लामिछानेलाई यस्तो ब्रान्ड बनाइदिएको छ आम जनताले, त्यो जनताको उपेक्षा अनुसारले काम गर्न सक्नुपर्छ रवि लामिछाने। एक दोस्रो कुरा के हो त भन्दाखेरि रवि लामिछाने एउटा व्यक्ति मात्रै होइन, ऊ जुन जेलमा थियो पछि नेपाल सरकारले उसलाई चाहिँ धरोटीमा रिहा गरेको छ, आम जनता खुसी भएको छन्।
हजुर
धेरै जनताहरू चाहिँ यसमा चाहिँ हौसाहित भएको छन्। हामी कहाँ प्रवेश नगरे मान्छे अब हामी छिटो आउँछौँ, रविको हातबाट चाहिँ ल्याउनुपर्छ भनेर हाम्रो कार्यकर्ता हामी जतिको नेताहरूलाई यत्तिकै भेटघाट र उसको लागि चाहिँ बोलाइराखेको छ, होइन भन्नुहोस् न। होइन, हामी चाहिँ अब सेड्युल कसरी मिलाउने, उहाँले भेट्न सक्नुहुन्छ छैन, उहाँको कुनै पद चाहिएन अरे बरु भोट हाल्छु, तर उहाँको हातबाट चाहिँ झन्डाको एउटा ब्याज लिन पर्यो, होइन, घन्टीको ब्याज लिन पर्यो भन्ने आतुरमा छन्।
हजुर
भनेपछि आम देशवासीले पनि के भनेको छ भने रविले एकचोटि हेर्नुपर्छ, अब अरूलाई गाउँमा हामी छिर्न दिन्नौँ भनेका छन्। तर हामी के भन्छ भने राजनीति कसैलाई निषेध गर्नु हुँदैन, सबैलाई सौहार्दपूर्ण ढङ्गले चाहिँ राजनीतिमा समावेश के अरे चुनावमा चाहिँ भाग लिन दिनुपर्छ र जनताको अभिमतहरू स्वस्थ स्फूर्त ढङ्गले हाल्न दिनुपर्छ। हामी चुनावलाई स्वागत गर्छौँ, चुनावलाई चाहिँ तपाईँको हामी स्वीकार गर्छौँ, तपाईँको चाहिँ हामी चुनावदेखि डराउँदैनौँ, हामी जनताले भनेअनुसारको अगाडि बढ्न सक्छौँ भन्ने हाम्रो पार्टीको भनाइ छ। अहिले अब काङ्ग्रेस एमाले एकातिर चाहिँ संसद बिउताउने भनेर केपी ओलीले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ होइन शेरबहादुरजीलाई चाहिँ काङ्ग्रेस सभापति शेरबहादुरजीलाई चाहिँ फोन गरेको, भेट्नै गएको भन्ने कुरा सुनेको छु, प्रचण्डलाई चाहिँ फोन गरेको भन्ने सुनेको छु। केही छैन, जतिसुकै मिल्नु जेसुकै गर्नु, संसद बिउनि नै सक्ने हुनै छैन, होइन, ठाउँै देख्दिनँ मैले चाहिँ।
हजुर
किनभने राष्ट्रपतिले चाहिँ उनीहरूकै सल्लाह, उनीहरू सरकारविहीन भएर भागाभाग भइसकेपछि चाहिँ सत्ताच्युत भइसकेपछि चाहिँ संसद सबै विघटन गर्दै राष्ट्रपतिले, कि राष्ट्रपति असंवैधानिक हो यो देशको, होइन?
हजुर
राष्ट्रपति संवैधानिक भनेपछि त उसले नै गरिसक्यो, उता उसले त अब त्यो स्वीकार भइसक्यो, त्यो घोषणा भइसक्यो, त्यो गइसक्यो, देश अगाडि भइसक्यो।
हजुर
अहिले सुशीला कार्कीको नेतृत्वको सरकारले चुनाव गराउनुको विकल्प छैन, चुनाव गराउनुपर्छ। जेनजीहरू, शहीद परिवारहरू, घाइते परिवारहरू पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले भेटिसक्नु भएको छ। जेनजीको आन्दोलन भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको आन्दोलन छ, एकता छ। किन छ भन्नु होला भनेदेखि हिजो चाहिँ तपाईँको राष्ट्रको चाहिँ त्यो जो भ्रष्टाचारको फाइलहरू खोलिसकेपछि केपी ओली चाहिँ आत्तिएर चाहिँ तपाईँको सरकार गठबन्धन चेन्ज गर्न लगायो। शेरबहादुरले चाहिँ शेरबहादुर कहाँ गएर चाहिँ उहाँले चाहिँ सरकार चेन्ज गर्न लगाएर चाहिँ गरेको आम जनताले बुझेको छ। तसर्थ अहिले चाहिँ जेनजीहरूको पनि त्यही भ्रष्टाचार अन्त्य गर्न पर्ने र कार्यकारी प्रमुख हुनुपर्ने। हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई दुई तिहाईको सरकार दिए पनि कार्यकारी प्रमुखको एजेन्डा मिलाएर है, फेरि सिधै कार्यकारी प्रमुख होइन, कार्यकारी प्रमुख कुन हदसम्मलाई चाहिँ मान्ने भन्ने खालको चाहिँ त्यो एउटा चाहिँ छलफल बहस गरेर एउटा नीतिगत रूपमा लिएर गएर चाहिँ एउटा संविधानै चेन्ज गरेर त्यसलाई लाने हाम्रो पार्टीको पनि सोच छ। अब तपाईँको चाहिँ यतातिर चाहिँ भनौँ न अरू यो भएको हुनाले हामी चाहिँ त्यति आत्तिएका छैनौँ र यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने पक्षमा चाहिँ हामी लागेका छौँ। उनीहरू आत्तिनु स्वाभाविक हो र चाहिँ अहिले तपाईँले भन्नुभयो जस्तै अब राष्ट्रिय स्वतन्त्र पार्टीमा सबै पार्टी मान्छेहरू जस्तो बालेन पनि, कुलमान पनि, हर्क पनि, गोपी हमाल, यति मान्छेहरू मिल्यो भने चाहिँ दुई तिहाई ल्याउनलाई कसैले सक्दैन, बहुमत त ल्याउँछ भन्ने हाम्रो आकलन सर्वेक्षण छ। हामी गाउँ गाउँ पुग्दाखेरि चाहिँ त्यो खालको चाहिँ हामीले देखेका छौँ। कतिपय साथीहरू हामी भोट हाल्नलाई सक्छौँ, पार्टी सदस्य पनि लिइसकेका छौँ, बाहिर चाहिँ हिँड्न भन्दैन होला। हिजो म काङ्ग्रेसको सदस्य थिएँ, हिजो एमालेको सदस्य थिएँ, माओवादीको सदस्य थिएँ भनिराखेका छन् भनेपछि जनतामा उत्साहित लागेको छ। यसले चाहिँ गर्छ कि भन्ने ठुलो अपेक्षा लिएका छौँ। हामीले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने ठुलो चुनौती चाहिँ छ, तर हामीले गर्नुपर्छ, गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई अठोट छ।
हजुर। अधिकारीजी, म अन्तिममा एउटा जिज्ञासा यहाँसँग राखेँ। जस्तै जनताले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई रुचाउने सङ्केतहरू देखिरहेका छन्, यो देशभरिको माहौल हेऱ्यो भने यद्यपि निर्वाचन आउन त अझै पनि केही समय बाँकी छ, त्यति बेलाको यो निर्वाचनको माहौल चाहिँ कतातिर जान्छ त्यो भन्न त नसकिएला, तथापि यति बेलाको माहौलले चाहिँ रविप्रतिको आशा र भरोसा धेरै चाहिँ अङ्कुरित गरिरहेको बेला छ।
हजुर, ओहो, हो,
यदि यही माहौल रहिराख्यो भने यहाँहरूले जुन एउटा कामना गर्नुभएको छ दुई तिहाईको सम्मको, भोलि दुई तिहाईको भइसके पछाडि राज्यले चाहिँ दिने जुन सेवा प्रवाह हुन्छ नि, हिजोको भन्दा भोलिको दिनमा भिन्नता नआउने हो भने योभन्दा ठुलो महा फ्रस्ट्रेसन अझै हुनेवाला छ।
हजुर हजुर,
त्यसकारण चाहिँ यो सिङ्गो राज्य सत्ताको स्थायी संरचनाको रूपमा रहेको निजामती क्षेत्र जो छ, जो अत्यन्तै करप्टेड छ होइन, त्यो करप्टेड संरचनासँग चाहिँ काम गरेर जनताका तिनी इच्छा र आकाङ्क्षा पुरा गर्ने कुरा त सजिलो र यो ठट्टाको विषय हो र सर?
यस्तो छ। अहिले के छ भन्नलाई भने हामीले जनतालाई डेलिभरी दिन हामी सक्छौँ।
हजुर
अहिले मैले तपाईँलाई यो यो गरेर डेलिभरी दिन चाहौँ भनेर भनिहाल्नुभयो भने तपाईँको के हुन्छ त भन्दाखेरि यिनीहरू पनि तपाईँको चाहिँ त्यसमै चाहिँ कपी गरेर पेस्ट गरिहाल्ने छ।
हजुर
हामीलाई चाहिँ तपाईँको कस्तो अलिक समस्या नै छ कि यो विषयमा चाहिँ हामीले जनतालाई के डेलिभरी दिन्छौँ, कसरी चाहिँ ल्याउँछौँ भन्ने कुरामा। तैपनि हामीले एउटा समग्र रूपमा भन्ने भने चाहिँ जनजीविकाको लागि शिक्षा स्वास्थ्य रोजगारको विषयमा हामी अहिले पहल गर्छौँ। हामीले भनेका छौँ नि 3 कार्यकाल राष्ट्रिय स्वतन्त्र पार्टीलाई हुनुपर्छ। पहिलो कार्यकाल भनेको चाहिँ के हुन्छ त भने हामी भ्रष्टाचार अन्त्य गर्छौँ।
हजुर
2047 सालको यताको भ्याएसम्मको भ्रष्टाचारीहरू सबै छानबिन गर्ने हाम्रो पार्टीको लक्ष्य रहेको छ र त्यो भ्रष्टाचार छानबिन गर्दै जाँदाखेरि सुशासन त्यहीँनिर सँगसँगै आउँछ, समृद्धि पनि त्यहीँनिर आउँछ। दोस्रो कार्यकाल भनेको हाम्रो जति पनि विदेशमा भएको श्रमिकहरू छन्, जति पनि नेपाली चेलीहरू चाहिँ आज रुवावास भएर फर्किन परेको तपाईँले देखिरहनु भएको छ।
हजुर
हामी आज पनि उद्धार गर्न जाँदैछौँ। नेपाली चेली 18 वर्ष चाहिँ तपाईँको दुबईमा बन्धक बनाएर दुबई मान्छेले राखेको मान्छेलाई हाम्रो चाहिँ श्रम विभागले चाहिँ उद्धार गर्न सकेर ल्याउँदैछौँ। 4 बजे हामी लिन जाँदैछौँ।
हजुर
त्यस्ता श्रमिकहरूलाई नै स्वदेश बोलाएर स्वदेशमा नै रोजगारको सिर्जना गर्ने हाम्रो लक्ष्य रहेको छ। र अर्को कार्यकाल भनेको चाहिँ तपाईँको विदेशमा रहेको श्रमिकको आज मात्रै होइन, विदेशी नागरिकहरूलाई पनि यो देशमा श्रम गर्ने एउटा चाहिँ इन्भाइरोमेन्ट बनाएर उनीहरू यो देशमा नेपालमा काम गर्न पाऊँ भन्ने खालको त्यो लानै सक्ने हाम्रो लक्ष्य रहेको छ। किनभनेदेखि यहाँनिर तपाईँले देख्नु भएको छ, पानी मात्रै उपभोग गर्न सक्यौँ भने अहिले होइन न 3% भन्दा हामीले उपभोग गर्न सकेका छैनौँ। पानीलाई मात्रै तपाईँको दोस्रो धनीको देशको रूपमा चिनिने हाम्रो नेपाल तपाईँको चाहिँ अब यस्तो अवस्थामा छ। पानीले पनि तपाईँको हामीले सदुपयोग गर्न सकेका छौँ।
हजुर
पानी, जल, जङ्गल, जडीबुटी आदि यी सबै चिजहरू छन्। यसलाई हामीले सही ढङ्गले चाहिँ एउटा विज्ञ राष्ट्र।
उपयोग गर्ने रासोपाले गर्नेछ भन्दै।